दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। प्रदेश, स्थानीय तह र संघीय सरकारबीच उत्पन्न हुन सक्ने विवादलाई मध्यनजर गर्दै संविधानको अनुसूचीमै क्षेत्राधिकारको विषय उल्लेख गरिएको छ। क्षेत्राधिकारकै विषयमा तीन तहका सरकारबीच विभिन्न समयमा समन्वयको अभाव देखिने समेत गरेको छ। क्षेत्राधिकार र कानुन निर्माणको विषयलाई लिएर गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारबीच एक समय त निकै तिक्तताको अवस्था समेत उत्पन्न भएको थियो, जुन केही हदसम्म अहिले पनि कायमै छ। यद्यपि गण्डकी प्रदेशले प्रादेशिक सरकार सञ्चालनका लागि आवश्यक कानुनहरू निर्माण गरेको छ भने अझै केही कानुन निर्माणकै चरणमा रहेका छन्। हेरौँ यो मुख्य स्टोरीमा।
गण्डकी प्रदेशमा सरकार गठनको 18 महिनामा गण्डकी प्रदेश सभाले 29वटा विधेयक पारित गरेको छ। सरकारले ऐन बाहेक बजेट तथा योजना कार्यान्वयनका लागि कार्यविधि, नियमावली तथा नियम गरी 143वटा कानून निर्माण गरेको छ। संविधानको एकल अधिकारको अनुसूची अन्तर्गतका कानून निर्माणमा समस्या नदेखिए पनि साझा अधिकारका विषयमा भने अन्यलता हुने गरेको प्रदेश सरकारको भनाइ छ।
एकल अधिकारको सूचीमा हामीले केही जहाँ जहाँ आधार मापदण्ड सङ्घ सरकारले तोकिदिनुपर्छ त्यो छिटो तोकिदेऊ भन्ने कुरा गरेका हौँ। साझा सूचीमा उल्लेखित अधिकारहरूको सन्दर्भमा त्यसको मूल भूमिका सङ्घ सरकारकै हुन्छ। सङ्घ सरकारले नै मुख्य भूमिका निर्वाह गर्नुपर्ने हुनाले सङ्घ सरकारले कानुन नबनाइकन अब हामीलाई चाहिँ कानुन बनाउन केही अप्ठ्याराहरू छन्।
प्रदेश सभाले सार्वजनिक लिखित प्रमाणीकरण कार्यविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेशको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने पारिश्रमिक र अन्य सुविधा सम्बन्धी विधेयक, मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक, प्रदेश आकस्मिक कोष सम्बन्धमा प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक निर्माण गरेको छ। त्यस्तै स्थानीय तहको कानून निर्माण प्रक्रिया सम्बन्धी विधेयक, प्रदेश दुग्ध विकास बोर्ड स्थापना र व्यवस्थापन गर्ने विधेयक लगायत अन्य विधेयक निर्माण भएका छन्। केन्द्र सरकारले कतिपय विधेयक नबनाउँदा प्रदेश सरकारले विधेयकहरू बनाउन नपाएको गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान बताउँछन्। अहिले 4वटा विधेयक संसदमा छलफलका लागि पेश भएका छन् भने 14वटा विधेयक निर्माणका लागि प्रदेश सरकारले सहमति प्रदान गरेको छ। त्यसैगरी 4वटा विधेयकको मस्यौदामा छलफल भएको छ।
विधेयकै तयार गरेको त 33वटा हुन्छ, तर पारित भएको चाहिँ 29वटा पारित भएका छन्। र त्यसै गरी अब हामीले यो सहमति, सैद्धान्तिक सहमति दिएकाहरू 18वटा छन्। ती 18वटा मध्ये सैद्धान्तिक सहमति दिएका 18वटा मध्ये 5वटा मस्यौदा हामीलाई प्राप्त भइसकेको छ। अब त्यो छलफलमा जान्छ। बाँकीको चाहिँ अब त्यो ड्राफ्ट निर्माण प्रक्रियामै छन्।
प्रदेश सरकार सञ्चालनका लागि आवश्यक ऐन बनाएर कार्यान्वयनमा आएका छन् भने कतिपय कार्यान्वयनमा आउन सकेका छैनन्। कतिपय कानून निर्माणका लागि संघीय सरकारको मुख ताक्नुपर्ने अवस्था रहेको प्रदेश सरकारको भनाइ छ। तर प्रतिपक्षी दल संघीय सरकारसँग कानून बाँझिने भन्दैमा कानून नै निर्माण गर्न डराउनु नहुने बताउँछ। कानून अभावकै कारण प्रदेश र स्थानीय सरकार अल्मलिने अवस्थाको अन्त्य गर्न संघीय सरकार अग्रसर हुनु आवश्यक छ। क्यामेरामा महेश ढुङ्गानाका साथ सागरराज तिमल्सिना, पोखरा।
प्रदेशको नाम र राजधानीको विषयलाई प्रदेशसभा गठनको छोटो समयमै टुङ्गो लगाएको कर्णाली प्रदेश यो बीचमा कामभन्दा पनि विवादका कारण बढी चर्चामा रह्यो। प्रदेश सरकारले अघि सारेका केही कार्यक्रमहरूमा अनियमितता भएको भन्दै तीव्र आलोचना समेत हुन पुग्यो। तर प्रदेश सरकार यी सबै आरोपहरू पूर्वाग्रहीपूर्ण रहेको तर्क गर्दछ। यही मेसोमा हामीले प्रदेश सरकारका उपलब्धि र सार्वजनिक भएका विवादका विषयमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग कुराकानी गरेका छौँ। हेरौँ मुख्यमन्त्री शाहीसँगको कुराकानी अबको खण्डमा। कार्यक्रम संघीय आवाजमा स्वागत छ।
धन्यवाद।
यो 2 वर्ष लगभग पुग्न आँटेको छ। यो 2 वर्षमा कर्णाली प्रदेशले त्यस्ता के उल्लेखनीय काम गर्यो जसमा तपाईँ आज गर्व गर्नुहुन्छ?
कर्णाली प्रदेशको समस्या भनेको ठुलो गरिबी चाहिँ हो भने अर्को कुरा चाहिँ भौतिक पूर्वाधार विकासमा पनि कर्णाली प्रदेश धेरै पछाडि चाहिँ छ। अहिले पनि तपाईँको दुईवटा जिल्ला सदरमुकामहरूमा अझै पनि तपाईँको सिधै अहिले सडक जोडिएको छैन, बाटो पुगेको चाहिँ छैन।
बाटो पुग्न सकेको छैन।
अहिले पुराना साबिकका 5वटा जिल्लाहरूमा अहिले पनि विद्युत लाइन पुगेको चाहिँ छैन, बत्ती छैन, सबै अँध्यारोमा चाहिँ बसिरहेको चाहिँ छन्।
मैले अलिकति यहाँनिर तपाईँलाई रोकेँ कि
शिक्षा स्वास्थ्य धेरै प्रकारका समस्याहरू चाहिँ त्यहाँ थिए होइन।
जुन गति र रफ्तारका साथ कर्णाली प्रदेशको प्रदेश सभाले, त्यो अवस्थाको 6 नम्बर प्रदेशले भनौँ, आफ्नो नाम र राजधानी तय गर्यो, त्यो रफ्तारमा त्यसपछि काम गर्न सकेन भन्ने किसिमको आरोप छ, आलोचना छ।
आरोप लाउने मान्छेले त एकै रात तपाईँको 400 मेगावाट विद्युत बलेको देख्न चाहन्छन्, त्यो सम्भव छ? सम्भव छैन। एकै रात तपाईँको चाहिँ पुरै पिच रोड बनेको देख्न चाहन्छन्, त्यो त सम्भव छैन। फेरि त्यो हो मान्छेहरूको चाहना असीमित चाहिँ छन्, फेरि त्यो होइन, आशाहरू अपेक्षित चाहिँ छन्, त्यो अपेक्षित चाहिँ छन् फेरि त्यो।
त्यो चाहना फेरि तपाईँहरूले जगाइदिएको होइन
त्यसो भावनाले अहिले प्रदेश सरकारले गरेको छ कि छैन भन्ने कुराका बारेमा अहिले देखिँदैन। जस्तै कि कुनै तपाईँले एउटा घरको डिजाइन ड्रइङ गर्नुभयो भने त्यो देखिँदैन फेरि त्यो। जब तपाईँले स्टार्टिङ जग चाहिँ तपाईँ हाल्न थाल्नुहुन्छ देखिँदैन त्यो। जब माथि छाना छाइसकेपछि मात्रै यो डिजाइनको चाहिँ बिल्डिङ चाहिँ रहेछ भन्ने कुरो पछि देखिने कुरा हो। यो हामी प्रारम्भिक चरण चाहिँ छौँ। अहिले सबै हाम्रो संरचनाको चाहिँ अहिले स्थापना मात्रै हो अहिले त्यो प्रारम्भिक काम गर्छ।
भनेपछि यो तपाईँहरूले डिपिआर तयार गर्नुभएको छ, राइट?
जस्तै अहिले पनि मान्नु कर्णाली प्रदेश सरकारको बजेट हामीले अघिल्लो वर्ष बनाउँदाखेरिमा कुनै पनि आयोजनाहरू तपाईँको सम्भावित अध्ययन भएकै थिएनन्। सङ्घका तपाईँको धेरै वर्ष पहिलादेखि अध्ययन भएका चाहिँ थिए, धेरै डिपिआर तयार भएका प्रोजेक्ट पनि थिए र कैयौँ बहुवर्षीय टेन्डर भएका प्रोजेक्टहरू चाहिँ थिए। त्यहाँ ठ्याक्कै पैसा हालेर तुरुन्तै बजेट कार्यान्वयनमा जान सजिलो चाहिँ थियो। प्रदेश सरकारको एउटै पनि प्रोजेक्ट चाहिँ थिएन सम्भाव्यता अध्ययन भएको भने अघिल्लो वर्ष हामीले धेरै आयोजना सम्भाव्यता अध्ययन गऱ्यौँ र अहिले अध्ययन भएका धेरै प्रोजेक्ट छन्, जो अध्ययन भएका प्रोजेक्ट हामी तुरुन्तै टेन्डर या कुनै पनि सम्झौताको प्रक्रियामा गएर काम अगाडि बढाउन सकिन्छ। त्यो त अघिल्लो वर्ष सम्भावना चाहिँ थिएन नि। त्यसो भए हुनाले अपेक्षा गर्नु स्वाभाविक चाहिँ हो, हामीले अस्वाभाविक ठान्दैनौँ, स्वाभाविक चाहिँ हो। तर जुन अपेक्षाअनुसार काम गर्नका लागि हाम्रो आत्मगत पक्ष के थियो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। मैले अघि नै भने मन्त्रालयमा सचिव चाहिँ थिएन, कुनै एउटा सूचना निकाल्नु पऱ्यो भने सूचना टाइप गर्ने मान्छे चाहिँ थिएन। मन्त्रीहरू आफैले टाइप गर्नुपर्ने, मुख्यमन्त्री आफैले टाइप गर्ने, आफैले रिपोर्ट तयार गर्ने, आफैले क्याबिनेटको प्रस्ताव तयार पढ्ने अवस्थामा चाहिँ हामी चाहिँ थियौँ। आफैले कानुनको ड्राफ्ट बनाउनु पर्ने अवस्थामा हामी चाहिँ थियौँ। कुनै पनि हाम्रो संरचना त थिएन नि, कानुनको ड्राफ्ट तयार पारिदिने संरचना हामीसँग चाहिँ थियो थिएन, सचिवै थिएन, कानुन मन्त्रालयको सचिवै थिएन। त्यस्तो अवस्थाको बिचबाट पनि यति गहा काम गर्ने भने त्यति सजिलै तरिकाले काम गर्ने स्थिति चाहिँ होइन। अब मान्छेले के बुझ्छ भन्दाखेरि हिजो केन्द्र एउटा प्रकार अभ्यास भएको सबै संरचना भएका चाहिँ थिए, स्थानीय तह एउटा अभ्यास भएको एउटा संरचना तयार भएको चाहिँ थियो। हिजो पनि संरचना चाहिँ थियो स्थानीय तहको।
भनेपछि बिचमा प्रदेश चाहिँ
संरचनागत नयाँ कुनै व्यवस्था छ भने प्रदेश सरकार हो नि, प्रदेश भनेको चाहिँ नयाँ संरचनागत नयाँ व्यवस्था चाहिँ प्रदेश चाहिँ हो भने सबै संरचना तयार पारेर लिने कुराहरू चाहिँ त्यति सजिलो चाहिँ थियो
तपाईँले यति भनिरहँदा केही कार्यक्रमहरू कर्णाली प्रदेश सरकारले ल्यायो, त्यो हतारमा ल्याइयो भने जस्तै लाग्दैन? जस्तै कर्णाली रारा पर्यटन वर्ष घोषणा गर्नुभयो, त्यो विवादमा आयो पछिल्लो समयमा। तपाईँहरूकै प्रदेश सभाको सार्वजनिक लेखा समितिको प्रतिवेदन हेर्ने हो भने यस्ता कार्यक्रमहरू अलि हतारमा ल्याइयो, अलि अध्ययन नगरिकन ल्याइयो, अलिकति तयारी गरिकन ल्याएको भए यी विवादहरू आउँदैनथे, यसको परिणाम पनि हामीले राम्रो पाउँथ्यौँ भन्ने हुन्थ्यो कि?
होइन। यस्ता यो 4 वर्ष पछाडि हामीले कार्यक्रम गऱ्यो भने त्यस्ता विवादहरू आइ नै हाल्छन्। फेरि त्यो काम गर्दाखेरि विवाद आउँछ, विवाद आउने कुरामा चाहिँ कुनै दुईमा चाहिँ छैन। तर कस्ता प्रकारका विवादहरू आए भन्ने कुरा नै मेजर विषय चाहिँ हो।
भनेपछि
जस्तै कि मानव उदाहरणलाई त राराको विषय उठाइहाल्नुभयो, रारामा त्यत्रो चाहिँ प्रधानमन्त्री जानुभयो, तपाईँकै टेलिभिजनले खिचिया चाहिँ छ, अहिले पनि तपाईँको रेकर्ड छ टेलिभिजनमा, कति जनताको सहभागिता थियो।
छ
रारा जस्तो ठाउँमा दसौँ हजार चाहिँ जनताले चाहिँ उपस्थित गराउने कुरा सामान्य कुरा जोक चाहिँ थियो। आर्टिफिसियल तपाईँको चाहिँ पर्यटन चाहिँ कर्णालीमा चाहिँ होइन, नेचुरल हामीले भनेको पर्यटन भनेको कर्णालीमा नेचुरल। जस्तै माथि चाहिँ तपाईँको जहाँ हिमालयन क्षेत्र चाहिँ छ, जहाँ चाहिँ ट्र्याकिङमा चाहिँ गइरहेको चाहिँ छन् पर्यटकहरू थुप्रै, त्यहाँ त अहिले केबुल कारको जरुरी चाहिँ छैन, तैपनि त गइरहेको छैन। त्यसलाई हामीले व्यवस्थित गरेर जाने, प्रचार गर्ने भनेको हिमालको प्रचार गर्ने, कर्णाली प्रदेशमा रहेको ताल तलियाको प्रचार चाहिँ गर्ने, कर्णाली प्रदेशमा रहेको धार्मिक पर्यटनको प्रचार गर्ने, कर्णाली प्रदेशमा रहेको भाषा संस्कृति नेपाली सभ्यताको विकास भएको कर्णाली प्रदेश चाहिँ हो।
त्यो भइरहेको छ मुख्यमन्त्रीजी आज।
देशको कार्यकारी प्रमुख तपाईँको चाहिँ प्रधानमन्त्री हामीले कसमा त्यो क्षेत्रमा लियौँ भने कमसेकम क्यामेराको दृष्टिले त्यसका चाहिँ बाहिर उहरू चाहिँ ब्याकग्राउन्ड देखायो भनेपछि त्यो पनि एउटा प्रकारको प्रचार चाहिँ हो। त्यसपछि सुरु हुन्छ हामीले भनेको थियो।
जस्तो तपाईँले भन्नुभयो कि कर्णाली प्रदेश भाषा सभ्यताको जननी हो, नेपाली भाषा सभ्यता हेर्ने हो भने, तर त्यो भाषा सभ्यतालाई कर्णाली प्रदेश सरकारले आगामी दिनमा कसरी लिएर जान्छ र त्यसका तयारीहरू के छन् र कहाँबाट प्रवेश गर्दै हुनुहुन्छ, देखिन्छ त्यो देखिने गरी कतै आज भन्न सक्ने स्थितिमा हुनुहुन्छ तपाईँ प्रदेश सरकारको प्रमुखको हिसाबले?
अब अरूले प्रत्येकको घरमा त्यो तपाईँले सबभन्दा पहिला कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम हेर्नु भएको छ कि छैन? तपाईँले सबभन्दा पहिला तपाईँले यति हेर्नुभएको छ भने नीति तथा कार्यक्रम तपाईँले हेर्नुहोस्, नीति तथा कार्यक्रमपछि कर्णाली प्रदेशले तयार गरेको बजेट हेर्नुहोस्, बजेट कहाँ केन्द्रित छ, कहाँ एलोकेट गरेको चाहिँ छ भन्ने कुराको आधारमा, तपाईँले सबभन्दा पहिला सरकारले प्राथमिकताका क्षेत्र कहाँ हुन्, कुन ठाउँ रहेछ कर्णाली प्रदेशको भन्ने कुरा प्रष्टै बुझिन्छ, एक मैले भने।
र कार्यान्वयनको पाटो अघिल्लो वर्षकै हेर्ने हो भने त फेरि कमजोर छ नि त, होइन?
त्यसपछि तपाईँले भने जस्तै प्लान बनाउनु मात्रै मुख्य कुरा चाहिँ होइन, योजना त ठुला ठुला बनाउन सकिन्छ, तर कार्यान्वयनको कुरा अझै महत्त्वपूर्ण कुरा हो।
हो, यहाँनिर म तपाईँलाई
कार्यान्वयनमा हामी जाँदाखेरिमा अझै पनि त कर्णाली प्रदेश सरकारमा धेरै ठुलो चुनौती चाहिँ छ। कसरी छ भन्नुहुन्छ भने भूगोल धेरै ठुलो छ, छरिएको भूगोल चाहिँ छ, धेरै अन्नकण्डा ठाउँहरू चाहिँ छन्। त्यो ठाउँमा हामीले खानेपानी पुगाउनु छ, बत्ती पुगाउनु छ, कृषियोग्य जमिनमा सिँचाइ पुगाउनु चाहिँ छ, स्कुल पुगाउनु छ, हस्पिटल पुगाउनु छ। यो हाम्रो लागि धेरै ठुलो च्यालेन्ज हो। त्यो थोरै पैसाले सबै अहिलेका जनताका आवश्यकताहरूको समाधान गर्न सक्ने अवस्थामा हामी छैनौँ अझै पनि। अब हामीले कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराका बारेमा हामीले तत्काल आजको समस्या के हो यो पहिलो प्राथमिकता राख्नै पर्ने हो। जस्तै मान्छे आज खानेपानी पाएको छैन भने त खानेपानी त खुवाउनु पऱ्यो नि त, त्यो पहिलो दायित्व भइहाल्यो। काहीँ कतै औषधि पाएको छैन भने औषधि दिनु पहिलो दायित्व भइहाल्यो। काहीँ कतै भोकमारी भएर भोकले मान्छे मऱ्यो भने त्यो तपाईँ खाद्य वस्तु पठाउनु अहिलेको पहिलो प्राथमिकता हाम्रो भइहाल्यो। ती तत्कालका आजका समस्या पनि समाधान हामीले गर्नु छ। तर आजका समस्याको मात्रै समाधान गर्दै जाने हो भने हामी दिगो अलिकति समस्याको समाधानका बारेमा नसोच्ने हो भने पनि त अब सधैँ त्यसरी व्यवस्थापन गर्न त सकिँदैन।
तर नि मुख्यमन्त्री जस्तै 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 जस्तै
त्यसो भने अहिले अब हामीले तत्कालीन समस्या समाधानका लागि पनि केही कार्यक्रम बनाएका चाहिँ छौँ, जसले आज मान्छे नमरोस्, कोही भोकले नमरोस्, कोही रोगले नमरोस्, तत्काल विभिन्न किसिमका विपदबाट मान्छे नमरोस् भने कसरी जोगाउने भनेर हामीले केही व्यवस्थापन, आकस्मिक व्यवस्था भनौँ, तत्कालका व्यवस्थापन गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ।
प्रदेश सरकारले अर्ग्यानिक प्रदेश, डिजिटल प्रदेश, श्रम दिवस लगायतका निर्णय गर्नुभएको थियो, तर त्यो कार्यान्वयनको पाटो निकै फितलो देखिया छ नि, किन?
जाँदाखेरिमा अघि पनि भने, जस्तै अघिल्लोपल्ट भने बजेट कार्यान्वयन गर्न सकिएन नि भनेर भन्नुभयो। कर्णाली प्रदेशमा अरू प्रदेशमा कमै बजेट हाम्रो कार्यान्वयन चाहिँ भयो, धेरै हामीले गर्न सकेनौँ त्यतिखेर। मैले अहिले त्यही कुरा भन्दै थिएँ, भौगोलिक विकटता चाहिँ छ। जस्तै कि तपाईँको एउटा खानेपानीको सर्वे गर्न एकजना इन्जिनियर पठाउँदाखेरि एउटा गाउँदेखि मुहानमा जान तपाईँको 10-12 घन्टा हिँड्नुपर्छ। सर्वे गर्न त कहीँ एक कम्तीमा पनि एक हप्ता एक ठाउँमा उसलाई लाग्छ भने एउटा चाहिँ जिल्लामा एकजना इन्जिनियर पठायो भने 100वटा योजनाको सर्वे गर्न उसलाई कति समय लाग्छ? मेन पावरको अभावको कारणले गर्दाखेरिमा हामीले कामलाई गति दिन सकेनौँ, जसका कारणले गर्दा बजेट कार्यान्वयन चाहिँ भएन। अहिले पनि कार्यक्रम छ, बजेट छ, तर अहिले पनि हामीसँग संरचना चाहिँ छैन। बल्ल हामीले 10वटा जिल्लामा 10वटा एकीकृत कार्यालय बनाउने भनेर भन्यौँ, तर कार्यालय हामीले खोल्यौँ, त्यहाँ बस्ने कर्मचारी छैन अहिले। मैले के भने हुनुहुन्छ भने स्पिड कार्यालय सहयोगी भए पनि पठाइदियो, कार्यालय प्रमुख भने तोकेर पठायो, कमसेकम कार्यालय खोलेर त बस्छ, आएका निवेदनहरू, आएका जनताका चाहिँ के छन् मागहरू त कमसेकम व्यवस्थित गरेर त्यहाँ राख्छ फेरि त्यो।
राजनीतिक विरासत हेर्ने हो भने जुन पृष्ठभूमिबाट तपाईँ आउनुभयो, हार्ड एन्ड फास्ट निर्णय गरेर अगाडि बढ्ने, त्यो हार्ड एन्ड फास्ट एउटा प्रदेशको मुख्यमन्त्री भइसकेपछि महेन्द्र बहादुर शाहीले त्यो देखाउन सकेन भन्ने किसिमको आक्षेप लाग्छ नि।
त्यो अहिले भन्ने बेला आएको छैन। मेरो कार्यकालको अन्तिम चरणमा गइसकेपछि मात्रै मूल्याङ्कन गर्ने कुरा हो, होइन? सुरुकै दिन मूल्याङ्कन गर्न सकिँदैन फेरि त्यो। त्यसो भए हुनाले अहिलेसम्मका जे जति हामीले काम गऱ्यौँ, जे जति निर्णय गऱ्यौँ नि, हामी धेरै चाहिँ निराश हुनुपर्ने, केही पनि गर्न सकिने हिन्ताबोध जानुपर्ने कुनै अवस्था चाहिँ छैन।
सङ्घीय सरकारले कानुनहरू नबनाइदिँदा तपाईँहरूलाई कार्यान्वयन गर्नको लागि जटिलता कतिको उत्पन्न छ तपाईँको प्रदेशमा?
निकै निकै गाह्रो छ, निकै गाह्रो छ। अघि भने तपाईँले अघि मैले प्रश्न तपाईँ चाहिँ गर्नुभयो, तपाईँको चाहिँ अब एयरलाइन्स कहाँ पुग्यो भनेर, एयरलाइन्स आएर अब सङ्घमा गएर रोकिया चाहिँ छ। जस्तै हामीले एउटा मात्रै हामीले इन्जिनियर कम्पनी हामीले बनाउने भन्यौँ यो सर्वेको लागि। अहिले इन्जिनियर कम्पनी हामी कम्पनी रजिस्ट्रार कार्यालयमा प्रदेश सरकारले क्याबिनेट निर्णय गरेर पठायो। प्रदेश सभाको चाहिँ तपाईँको उसले पास गरेको कानुनै पास गरेको कुरा चाहिँ खोल्ने भने कानुन पास भएको कुरा चाहिँ छ त्यो। अनि हामी निर्णय गरेर पठाउँदैन सङ्घीय सरकारको चाहिँ तपाईँको अहिले कम्पनी रजिस्ट्रार कार्यालयले के भन्छ भने सङ्घीय सरकारको क्याबिनेट निर्णय गरेसम्म हामीले दर्ता गर्न मिल्दैन भनेर चाहिँ भनिदियो। भने प्रदेश सरकारलाई त उसले मान्यतै दिएन, प्रदेश सरकारको क्याबिनेटको निर्णयले त मान्यतै दिएन, प्रदेश सभाको निर्णयले त मान्यतै दिएन। उसलाई के चाहियो हुनुहुन्छ भने सङ्घको क्याबिनेट निर्णय गरेपछि मात्रै दुई दर्ता गर्ने भयो।
केन्द्रकै चाहियो।
त्यसैले हाम्रो आएर तपाईँको यहीँ आएर थन्किया चाहिँ छ। त्यसपछि हामीले अब कर्णाली एयरलाइन्स कम्पनी हामीले दर्ता गर्छौँ, कम्पनी त फेरि एक कम्पनी रजिस्ट्रार कार्यालय मिलेर दर्ता गर्ने हो, अनि कम्पनी रजिस्ट्रारले फेरि लिएर चाहिँ राखिदिन्छ त्यो। अनि यहाँबाट दर्ता प्रक्रिया भएर अगाडि नबढेपछि त समस्या हुन्छ। त्यसैले सबैभन्दा ठुलो हो,
भनेपछि आफ्नै पार्टीको नेतृत्वको सरकार सङ्घमा हुँदाखेरि पनि यति अप्ठ्यारो छ है तपाईँहरूलाई काम गर्न।
निकै अप्ठ्यारो चाहिँ छ यो पार्टीसँग विषय धेरै प्रयास गरियो, कतिपटक भनियो कतिपटक हो।
यो गाँठो फुकाउनको लागि प्रयास गर्नुभएको छैन त्यसो भने?
जस्तै कि अहिले अब अन्तर प्रदेश समन्वय परिषद चाहिँ छ, परिषदको बैठकमा धेरै कुरा चाहिँ राखियो, एजेन्डा आयोगको बैठकमा धेरै कुरा चाहिँ राखियो, पर्सनल भेटघाटमा धेरै कुरा चाहिँ राखियो।
एक दुईवटा बैठकै बस्नु तपाईँहरू।
अहिले सबभन्दा पहिले साझा अधिकार सूचीभित्र रहेका चाहिँ कानुनहरू छिट्टो सङ्घीय सरकारले नबनाएको कारणले समस्या तल पैदा सङ्घले नभए अहिले पनि हामीले भने लोकसेवा आयोग अहिले बनाउने हो, निजामती ऐन सबभन्दा पहिले सङ्घले बनाउनुपर्छ। सङ्घले बनाइसकेपछि मात्रै प्रदेशले निजामती ऐन बनाएर चाहिँ काम अगाडि बढाउन सक्छ। अब निजामती ऐन बनाइदिएका छन्, नबनाएसम्म तल कर्मचारीको भर्ना प्रक्रिया चाहिँ रोकिया चाहिँ छ।
अन्त्यमा तपाईँले कस्तो किसिमको कर्णाली प्रदेश आफ्नो कार्यकालमा बाट बाहिरिँदै गर्दा छोडेर जाने सोच बनाउनु भएको छ?
यस्ता धेरै तपाईँको चाहिँ अब जटिलताहरू हामीले जसरी भए पनि कर्णालीको मुख्य चाहिँ मेरुदण्ड चाहिँ भनेको चाहिँ अब हिल्सा हो, सुर्खेत टु हिल्सा चाहिँ हो। सडक कम्प्लिट चाहिँ गर्नुपर्छ, यसमा चाहिँ पुरै हामी लाग्छौँ, सरकार पुरै लाग्छ, यो बनाउनै पर्छ। त्यसपछि सुर्खेतलाई तपाईँको काठमाडौँसँग जोड्नका लागि चाहिँ हामीले दुईवटा, एउटा तपाईँको चाहिँ सडकको बाटो चाहिँ भयो, कोलपुरदेखि सुर्खेतसम्मको फोर लाइनको बाटो बनाउनुपर्छ, बन्नुपर्छ, कार्यकालभित्र सकिनुपर्छ। त्यसपछि अर्को सुर्खेतमा तपाईँको हवाई चाहिँ जोड्नका लागि अहिले एयरपोर्टको एसिया सानो चाहिँ छ, त्यसलाई हामीले बढाएर तपाईँको चाहिँ ठुलो एयरपोर्ट चाहिँ बनाएर ठुलो जहाज चाहिँ त्यहाँ गएर ल्यान्ड गर्न सक्ने अवस्थामा हामीले बनाउनुपर्छ। त्यसपछि हामीले भनेको प्रत्येक गाउँपालिकासम्मका सडकहरू चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ, ती हामीले गर्छौँ, हाम्रो कार्यकालमा गर्छौँ।
यही कार्यकालमा गर्नुहुन्छ
हो, हामीले बत्तीको व्यवस्थापन भनेका चाहिँ छौँ, हाम्रा दसैँ जिल्लामा चाहिँ हामीले बत्ती व्यवस्थापन गर्ने कुराहरू, त्यसदेखि लिएर अब हाम्रा धेरै चाहिँ शिक्षामा पनि एकदम समस्या चाहिँ छ त्यो फेरि त्यो यसको हामीले स्तर वृद्धि छ गर्नु चाहिँ छ। अहिले स्वास्थ्यको पनि हाम्रो धेरै समस्याहरू चाहिँ छ, अहिले पनि राम्रो जिल्ला हस्पिटल बनाएको चाहिँ छैन फेरि त्यो हामीले विशेषज्ञ सेवा दिन सकिरहेको छैनौँ। हरेक ठाउँमा विशेषज्ञ सेवा चाहिँ हामीले दिने स्थिति हामीले पुगाउनुपर्छ। हाम्रो टार्गेट भनेको जनताको आय स्रोत वृद्धि गर्ने कुराहरू माने जनताको चाहिँ मुख्य हो अपेक्षा सरकारप्रति पनि गरेको हामी त्यो पुरा गर्छौँ।
भनेपछि यो बाँकी रहेको तपाईँको कार्यकालमा यी कुराहरू हामीले देख्न पाउँछौँ।
पुरा हुन्छ, पुरा हुन्छ, हाम्रो प्रतिबद्धता त्यो हो।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
आज हामी मध्यकालीन मुगल शैलीमा निर्मित जनकपुर स्थित ऐतिहासिक, धार्मिक तथा पुरातात्विक पहिचान बोकेको जानकी मन्दिरको पर्यटकीय आकर्षणलाई थप उजागर गर्ने प्रयासमा रहेका छौँ। भगवान रामचन्द्रको ससुराली घर, जुन हिन्दू धर्म तथा संस्कृतिका अनुयायीहरूको एक प्रमुख धार्मिक स्थल जानकी मन्दिर, जसले नेपालको कला, संस्कृति र मौलिकतालाई समेत बोकेको छ। नेपाल भ्रमण वर्ष 2020 को एक मुख्य पर्यटकीय गन्तव्य जानकी मन्दिर कस्तो छ अनि कस्तो बन्दैछ, हेरौँ यो रिपोर्टमा।
प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामलाई पोखरीको सहर पनि भनिन्छ। 52 कुटी 72 कुण्ड, चले सत जन झुन्डै झुन्ड। प्राचीनकालमा एक सन्तले भनेका यी वाक्यांशले जनकपुर धामलाई मठ मन्दिर र पोखरीको सहरको रूपमा परिभाषित गरेको छ। सीताको जन्मभूमि जनकपुर दर्शनमा आउने पर्यटकको पहिलो गन्तव्य भने जानकी मन्दिर नै हुन्छ। भारतको मध्य प्रदेश स्थित टिकमगढकी महारानी वृषभानु कुँवरले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएको हुँदा यसलाई 9 लाखा मन्दिर पनि भनिन्छ। सन् 1894मा शिलान्यास भई सन् 1911मा मन्दिर निर्माण पुरा भएको थियो। मुगल शैलीमा बनाइएको जानकी मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ।
वैशाखमा जानकी नवमी, साउनमा झुला, असोज पूर्णिमामा कोजाग्रत, मङ्सिरमा राम जानकी विवाह महोत्सव, फागुनमा परिक्रमा लगायतका पर्व र उत्सव यहाँका थप आकर्षण हुन्।
भनौँ न 8-10 हजार मान्छे आउँछ जान्छ यो जनकपुरमा विभिन्न कामले। अब त लाखौँ मान्छे यहाँ नगरपालिकाभित्र बासै गर्छ, त्यस कारणले भिड हुन्छ। ल विवाह पञ्चमी, रामनवमी, जानकी नवमी, झुला, यो महोत्सवसम्म बढी भिड हुन्छ।
नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो मानिने यस मन्दिरमा स्थापित राम जानकीका प्रतिमा झन्डै 700 वर्ष पुराना छन्। विक्रम सम्वत 1784मा मकवानपुरका राजा मानिक सेनले जानकी मन्दिरको नाउँमा 1400 बिघा जग्गा दान दिएको लिखत पनि अझै पढ्न पाइन्छ।
यो इतिहास लगभग 700 वर्षको हो। पछि आएर मानिक सेन राजाको यो जङ्गल थियो, त्यो राजा शिकार गर्न आयो अनि हेरेपछि यहाँको यो 1450 बिघा जग्गा जानकीजीको नाममा अर्पण गरिदिनु भयो। त्यसको तमापत्र, लाल मोहर सबै प्रमाणहरू लगभग 400-450 वर्षको म कहाँ छ।
मन्दिरलाई नेपाल सरकारले विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्ने प्रयास जारी राखिएको भनिए पनि पूर्वाधार तयार गर्न उदासीन छ। प्रदेश 2 सरकारले 7.5 करोड रुपैयाँ खर्चेर जानकी मन्दिरमा मार्बल ओछ्याउँदैछ भने गैर आवासीय नेपाली सङ्घले 5 करोड रुपैयाँको खर्चमा विद्युतीय सजावटका लागि गरेको सम्झौता कार्यान्वयन हुन सकेको छैन।
2-3 चरणमा कामहरू गरिरहेका छौँ। एउटा सानो प्याकेज जस्तो कि एक दिनको धार्मिक स्थलहरू, गङ्गा सागर, गङ्गा आरती, जानकी मन्दिर, राम मन्दिर लगायतका मणिमण्डप, यो मात्रै हामी एक दिनको लागि। त्यसपछि 2 दिनमा हामी धनुषा, जनकपुर र धनुषा धामको, र त्यस्तै हामी कहाँ अहिले छलफलमा छौँ, हामी एक हप्ताको हामी प्याकेज बनाउँदैछौँ।
मन्दिरभित्रै रहेका 1.25 लाख शालिग्राम मन्दिर, 6 दशकदेखि हुँदै आएको आजन्म अखण्ड श्री सीताराम सङ्कीर्तन, विद्युतीय चलचित्र सङ्ग्रहालय तथा मन्दिर छेउको रामजानकी विवाह मण्डप, लक्ष्मण मन्दिर लगायतका स्थानहरूले पर्यटकलाई लोभ्याइरहेको हुन्छ। हरेक साँझ गङ्गा सागरमा हुने महागङ्गा आरती जनकपुर धामको अर्को आकर्षण हो। त्यति मात्रै होइन, स्वर्गद्वार, मणिमण्डप लगायतका दर्जनौं मठ मन्दिर, रेलवे स्टेसन र मिथिला आर्टले रोमाञ्चक अनुभूति सञ्चार गरिरहेको हुन्छ। क्यामेरा पर्सन शत्रुघ्न यादवका साथमा विकास शाह, जनकपुर धाम।
कार्यक्रममा हामीले प्रदेश तथा स्थानीय स्तरमा हुने सकारात्मक कार्यलाई प्रोत्साहन गर्नुका साथै कमी कमजोरी र अनियमिततामाथि प्रश्न पनि गर्ने गरेका छौँ। आज हामीले सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी क्षेत्र आसपासमा भएका गतिविधिलाई अबको खण्डमा समेटेका छौँ। हेरौँ यी रिपोर्टमा।
संविधान दिवसका अवसरमा सुदूरपश्चिमका सरकारी स्वास्थ्य संस्थाहरूले बिहिबार एक दिन ओपीडी निशुल्क गरेका छन्। संघीय सरकारले संविधान दिवस भव्यताका साथ मनाउने निर्णय गरेसँगै सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्रालयले सबै सरकारी तथा निजी स्वास्थ्य संस्थालाई ओपीडी टिकट निशुल्क गर्न निर्देशन दिएको थियो। कैलालीको सेती प्रादेशिक अस्पताल, महाकाली अञ्चल अस्पताल लगायतका स्वास्थ्य संस्थाले निशुल्क टिकटको व्यवस्था गरेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखाले जनाएको छ।
हाम्रो सरकारीमा चाहिँ सबैमा चाहिँ आज निशुल्क ओपिडी सेवा दिने भनेर एउटा महान पर्व भए हुनाले सबैलाई चाहिँ आउन् र कुनै चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित नरहुन् भन्ने एउटा चाहिँ हाम्रो प्रमुख उद्देश्य हो।
सामाजिक विकास मन्त्रालयले प्रदेशका सरकारी तथा गैर सरकारी अस्पतालहरूलाई पत्रै काटेर संविधान दिवसका अवसरमा ओपीडी निशुल्क गर्न निर्देशन दिए पनि निजी अस्पतालले भने उक्त निर्देशन कार्यान्वयन गरेनन्। पूर्वी पहाडमा डेंगूको प्रकोप देखिएका बेला सुदूरपश्चिममा स्क्रब टाइफसका बिरामीको संख्यामा वृद्धि भइरहेको छ। सुदूरपश्चिममा बाजुरा र अछाम बाहेकका 7 जिल्लामा 126 जना स्क्रब टाइफसबाट संक्रमित भएका छन्। स्क्रब टाइफसकै कारण डडेलधुरा घर भई धनगढी गेटा बस्ने 15 वर्षीय भरत खातीको एक हप्ता अघि मृत्यु भएको थियो।
सुदूरपश्चिममा चाहिँ जुन हिजोको अवस्था थियो, हिजो 104को देखिएको थियो भनेपछि आज 126 देखिएको छ। यसमा बैतडीमा 18 छ र बझाङमा 5, डडेलधुरामा 52, दार्चुलामा 2 र डोटीमा 5 र कैलालीमा 36, त्यस्तै गरेर कञ्चनपुरमा तपाईँको 8वटा केसहरू देखिएको छ।
डडेलधुरा अस्पतालमा स्क्रब टाइफस देखिएका 72 मध्ये बैतडीका 18, बझाङका 1 जना र डोटीका 1 जना रहेको धनगढी स्थित माया मेट्रो अस्पतालले जनाएको छ। अस्पतालमा उपचारका लागि आएका बिरामी मध्ये 80% महिलामा यो रोग देखिएको छ। त्यस्तै सुदूरपश्चिममा डेंगूको संक्रमण पनि बढिरहेको छ। बाजुरा बाहेकका सुदूरपश्चिमका 8 जिल्लामा 52 जना डेंगूका बिरामी भेटिएका छन्। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीको मुख्य बजारमा राखिएका सडक डिभाइडर हटाइएपछि ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। असोज 3 गते संविधान दिवसका दिन निकालिने र्यालीलाई मध्यनजर गर्दै डिभाइडर हटाइएको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ।
हाम्रो संविधान दिवस 3 गते परे भएर यो हाम्रो विशेष र्याली स्यालीहरू कार्यक्रम छ, त्यसलाई चाहिँ सहजीकरण होस् भन्ने एउटा हो। एउटा चाहिँ त्यहाँ बिचमा चाहिँ फोहोर जम्ने जस्तो भयो, त्यसले गर्दा एक्सिडेन्ट पनि बढ्छ कि भन्ने डरले त्यो हामीले चाहिँ अब नगरपालिका धनगढी उपनगरपालिकासित समन्वय गरेर प्रत्येक 15-15 दिनमा एक दिन चाहिँ हटाएर सफा गर्ने चाहिँ उद्देश्यले पनि हो एउटा।
प्रदेशको राजधानी भएपछि धनगढीको मुख्य बजारमा सवारी साधनको संख्या ह्वात्तै बढेपछि ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। 3 वर्षदेखि एसियाली विकास ब्याङ्कले निर्माण गर्ने भनिएको चौडा सडक अहिलेसम्म ठेक्का हुन सकेको छैन। मुख्य बजारको एलेन चोक, अस्पताल लाइन र हुलाक लाइनका सडक साँगुरो भएकाले बिहान र बेलुका कार्यालय समयमा ट्राफिक व्यवस्थापन गर्न निकै सास्ती हुने गरेको छ।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.